आउनु सर।
कान्छी चाहिँ बुहारीलाई घरको काम लगाएर जान्छ, त्यही बेला तपाईँ आउनु है।
ए मौका त छोप्ने नै हो।
सक्यो।
भयो।
एक्सन।
हेर बुहारी, अब हाम्रो कान्छी बुहारी नयाँ छ, त्यसलाई यो घरको बारेमा आनी बानी।
रोलिङ।
ऊ माथि रोलिङ भयो, माथि रोलिङ भयो खै।
त्यही त हाँसिरहेको।
होइन।
एक्सन।
ल हेर बुहारी, अब तिमी यो घरको जेठी बुहारी, त्यो कान्छी बुहारी नयाँ छ, तीमाथि ऊ यो घरमा भित्रिएको धेरै बेला पनि भएको छैन। यताउता गाउँ घरको बारेमा अनि यो घरको सबै आनी बानी उसलाई केही पनि थाहा छैन। त्यसैले तिमीले सबै कुरा सिकाउँदै बिस्तारै बिस्तारै कान्छी बुहारीलाई अगाडि बढाउनु पर्यो, बुझ्यौ नि? अनि अर्को कुरा, म मेरो दुईटा बुहारीहरू झगडा गरेको, नमिलेको, यस्तो उस्तो भएको, देउरानी जेठानीको बिचमा ग्यास म्याच भएको यताउता भन्ने कुरा म कोहीसँग पनि सुन्न चाहन्न, बुझ्यौ?
होइन उयो भयो,
भएन।
के भयो?
छिटो भयो क्या।
उसलाई कसले बोलाएको छिटो?
ए त्यहाँ ठिलो।
होइन होइन, यस्तो हो कान्छी बुहारी।
रोलिङ।
एक्सन।
ल हेर बुहारी, अब तिमी यो घरको सबभन्दा जेठो बुहारी, त्यो कान्छी बुहारी भर्खर यो घरमा भित्रेकी, त्यसलाई यो घर, यो गाउँ, हाम्रो पारिवारिक कुराहरू कसरी कहाँ के राखन धारन केही पनि थाहा छैन। त्यसैले उसलाई कसरी हुन्छ तिमीले सबै कुरा सिकाउँदै सिकाउँदै लैजानु पर्यो, हो कि होइन बाबु?
हो नि।
हो। अनि अर्को कुरा यता सुन त, मलाई मेरो दुईटा बुहारीहरू झगडा गरेको, क्याचम्याच के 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 भएको, देउरानी जेठानीको बिचमा यस्तो रे उस्तो रे भनेर गाउँ ठाउँ समाजको मान्छेले भनेको पटक्कै मन पर्दैन। त्यसैले राम्रोसँग मिलेर अगाडि बढ्नु है।
हस् बा।
अनि दिप्ती, हाम्रो कान्छी बुहारी त यस बेलासम्म आएन त, कहाँ गएछ त?
खोइ को उता छ नि।
अब कान आई ए ल, हामी त कस्तो उनको कुरा गरिरहेको ठ्याक्कै आऊ
अब नबोलौँ, पिले नै बोल।
बस।
पिलेनले डिस्टर्ब गर्छ।
कट
कत्रो आइछ।
होइन, आएकोबाट ल्याउनुपर्छ, आऊ हसबाट यता।
अँ अँ
एक्सन।
हस् बा।
अनि दिप्ती, हाम्रो कान्छी बुहारी त यस बेलासम्म आएन त, कहाँ गयो त होला?
अब त्यो नयाँ मान्छे घाँस दाउरा यताउता वनपाखा थाहा छैन, कतै गइ होली नि है। ए ल आऊ, कान्छी बुहारी पनि आइसकी तै, ल बस यहाँ। कस्तो नौलो भयो कि त्यही फेरि। ल कट सर, अब कट होइन, कट।
म चाहिँ रिसाएको।
रोलिङ।
एक्सन।
ल बुहारी, तिमीहरू दुईजना राम्रोसँग मिलेर बस्नु। अनि तिम्रो चाहिँ भन्नु केही छ त?
छैन दाइ।
ल तिम्रो केही छ? ल अब ल बाबु, अब यिनीहरू दुईवटा दिदीबहिनी जस्ता देउरानी जेठानी घरमा मजासँग मिलेर काम गरिहाल्छन्। अब हामी पनि किन बस्ने र? त त्यो पारी गाउँमा माइलासित 5000 रुपियाँ लिनुपर्ने छ, त्यो पैसा उठाउनु जा है। अनि ठुली बुहारी, तिमी चाहिँ उ त्यो बारीमा छ नि, लसुन बारीमा अलिअलि झार गोड्नु पर्ने छ, त्यतातिर जाऊ है त। म यसो त्यहाँ वडाध्यक्षलाई भेट्नु पर्ने छ, त्यतातिर जान्छु। अनि कान्छी बुहारी, तिमी चाहिँ मिठो बनाएर खाना बनाऊ आज है।
हस् बा।
अनि हामी सबैजना एकैचोटि आएर खाना खाउँला, हुन्न त?
ल हुन्छ,
ल ल।
हुन्छ बा।
ए बाबु अलिक चाँडै आइज है फेरि, त गाउँ गएपछि हराउने चलन छ।
हस् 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 हस्। भन्नुभयो सकियो त अनि भयो त अनि।
एक्सन।
ल अब हामी सबैजना आफ्नो आफ्नो काम गरौँ, अनि खाना चाहिँ सँगै खानुपर्छ है त। ल जा
ल हुन्छ बा।
ल, तँ फेरि गाउँ गएपछि हराहराइ गर्छस्, अलि चाँडै आइज है।
म आउँछु बा, चाँडै आउँछु बा।
Cut cut. Action.
ल बाबु, अब कान्छी बुहारीले भात पकाइहाल्छिन्, हामी सबैजना आफ्नो आफ्नो काममा जाऊँ। अनि छिटो छिटो काम सकेर आएर खाना चाहिँ एकैचोटि खानुपर्छ है।
हुन्छ बा।
ल बुहारी मिठो खाना बनाऊ है। ल बाबु, तँ फेरि गाउँ गएपछि हराहरै गर्छस्, छिटो आइज है।
होइन आउँछु बा।
ल
ल जाऊ जाऊ, तपाईँ सिधै जाऊ, तपाईँ गएर स्वाट्टभित्र बस्नु।
Good good good.
गयो गयो दिदी है, दिप्ती दिदी जाँदै रह्यो है, तपाईँ देखिरहेको छ है, जाँदै गर्नु। लु सक्यो।
कट। तपाईँ तिन त जानुपर्छ त अनि।
बिस्तारै सास फेर्नु।
भयो।
ल है, ल रोलिङ
एक्सन।
ल अब मैले यो गाउँमा कुनै पनि मान्छेले तिमीहरूको बुहारी त यस्तो उस्तो यहाँ हुँ भनेको म सुन्न सक्दिनँ, बुझ्यौ नि?
Cut cut. Light पुगेन क्या।
कट। अब अर्को भयो।
ल रोलिङ एक्सन।
ल अब तिमीहरू दुईटा बुहारीहरू भएर छ नि राम्रोसँग मिलेर बस्नु। यो गाउँ ठाउँ समाजमा कुनै पनि मान्छेले तिमीहरूको बुहारी त यस्तो उस्तो भनेर नकारात्मक कुरा गरेको म सुन्न सक्दिनँ, बुझ्यौ नि? कट। अब अर्को। ए आउँदै होली नि, अब नयाँ मान्छे यताउता कता के गर्दैछ।
त्यो कहाँ आउँदैन, त्यहीँ बसिहान्थी।
ए
रोलिङ
एक्सन।
ल बाबु कता हो लुक्स?
यहाँ
त्यही त ल उहाँलाई हेर्दा हुँदैन,
दाहिने कान देब्रे कान।
हुन्छ। ल कन्टिन्यू रोलिङ एक्सन।
ल उहाँलाई हेरौँ ल दिन्छ। ल बाबु अब यिनीहरू मजासँग मिलेर बस्ने भइहाल्यो क्यारे, हामी पनि आफ्नो आफ्नो काममा जाउँ। त त्यो पारी घरे साइलासित छ नि, सरी, त त्यो पारी घरे माइलासित छ नि 5000 रुपियाँ उठाउनु पर्ने छ, त्यो पैसा उठाउनु जा है। अनि ठुली बुहारी तिमी त अलिकति लसुन गोड्न पर्ने छ, त्यतातिर जाऊ है। अनि कान्छी बुहारी तिमी चाहिँ मिठो बनाएर खाना बनाऊ ल।
हस्।
ए तेरो आइहाल्यो नि यार,
देखिएन नि।
हो र?
फ्रेममा देखाएको छैन।
रोलिङ एक्सन।
ल बाबु अब यी बुहारीहरू मजासँग मिलेर बसिहाल्छन् क्यारे, त त्यो पारी गाउँको माइलासित 5000 रुपियाँ उठाउनु पर्नेछ, त्यो पैसा उठाएर ल्याउनु है। अनि जेठी बुहारी तिमी चाहिँ त्यो उतापट्टि अलिकति लसुन गोड्न जानुपर्नेछ, त्यो गोड्न जाऊ है। अनि कान्छी बुहारी तिमी घरभित्र बसेर मिठो खाना बनाऊ है त।
हस्।
म चाहिँ त्यो वडाध्यक्षसँग एउटा सिफारिस बनाउनु पर्नेछ, त्यतातिर जान्छु है त। ल हामी
उठ्नु
सबैको होला।
ल उता हेरेर है।
ल उसले के भन्दैछ, उतापट्टि रिएक्सन दियो। उसले के भन्दैछ यहाँ, दाइले के भन्दैछ, दाइबाट भाउजूले हेऱ्यो, भाउजूबाट दाइले हेऱ्यो, फेरि
ल कट।
लु कट।
एकपल्ट एउटा दिउँ त।
रोलिङ।
एक्सन।
यहाँ दाइले के भन्दैछ, यताउति भन्दैछ, फेरि बाउले के भन्दैछ यहाँ होइन, यताउति अँ भने जस्तो दिनु, अनि यहाँ दिनु, दाइले पनि भन्दैछ ल ठिकै हो भने जस्तो दिनु। ओके
अब उसको
भरे गरिदिने।
एक्सन। ल उता आयो, आयो नकचरे। यताउति ससुराले के के भन्दैछ, हुन्छ ठिकै ठिकै भने जस्तो दिनु, अब ससुरै हो जे भए नि मर्न आँट्यो बुढो भन्नु। अनि यतापट्टि बुढोले के के भन्दैछ यहाँ, यता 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 यता, अनि बुढोले के के भन्दैछ, ल ठिकै छ मान्ला भने जस्तो दिनु।
तल होइन, यहाँ माथि माथि हातमा हातमा।
अनि यतापट्टि नकचरीले के भन्दैछ, यो खुबै जान्ने हुन्छ बढी भनेर हेर्नु। अनि उसले के के भन्दैछ, पक तँलाई म उपेन्द्रसँग पहिलो पठाउँछु भन्नु।
होइन।
ल एक्सन।
रोलिङ।
अनि दिप्ती, बुहारी त यस बेलासम्म आएन त, कहाँ गएछ त?
सर तपाईँको यता सुन्नु न, डायलग त भयो एकदम स्टेज।
ल रोलिङ।
एक्सन।
अनि दिप्ती, बुहारी त यस बेलासम्म आएन त, कहाँ गएछ त?
यता हेऱ्यो।
यहाँ हेर्नु बाउलाई, अनि त्यहाँबाट यहाँ हेर्नु, यहाँ छ है बाउ,
तपाईँकै हात आयो जस्तो छ यार।
फेरि यहाँ हेर्नु, अनि फेरि यहाँ हेर्नु यताउति के के भन्दैछ, कसो कसो गर्दैछ। अनि बुहारीले पनि बोल्दैछ, अनि बाउले बोल्दैछ यहाँ होइन, यहाँ पछाडि भन्दैछ, अनि दिदीले भन्दैछ।
एक्सन।
हस् बा।
अब अर्को
तपाईँ रियाक्सन राख्नु।
बुढो पनि कता कता हुन्।
अचारको
गर्दाखेरि म्यानेज।
रोलिङ।
बस्नु बस्नु थाहा पाउँछ।
एक्सन। आउनु, तपाईँले पुरै ज्यान छोड्नु है, तपाईँले ज्यान छोड्नु, त्यो बिरामी भएको जस्तो पुरै ज्यान छोड्नु हो, पुरै हो। हात पनि छोड्यो, हो हो, गयो गयो
गाह्रो छ मान्छेलाई।
गयो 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 गयो।